नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न नसकेको प्रधानमन्त्री ओलीको भनाई। कम्युनिस्ट पार्टीले मात्र देश र जनताको सेवा गर्ने जिकिर। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक केही बेरमा सुरु हुँदै पार्टी केन्द्रीय सदस्यहरूको कार्यविभाजन र कार्ययोजना टुङ्गो लगाउने। नेवार समुदायले आज यमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउँदै धान्य पूर्णिमा पर्व र किराँत समुदायको उधौली पर्व पनि आजै। दक्षिण कोरियाको संसदद्वारा राष्ट्रपति युन सुक योल विरुद्धको महाअभियोग प्रस्ताव पारित। प्रधानमन्त्री हान डक सोलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी। र नेपाल प्रिमियर लिगमा विराटनगर किङ्सद्वारा काठमाडौँ गोर्खा सामु 118 रनको लक्ष्य प्रस्तुत। आजै दिउँसो सुदूरपश्चिम र पोखरा एभेन्जर्स भिड्दै। प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न नसकेको बताएका छन्। आज एमाले पार्टी कार्यालय च्यासलमा आयोजित स्थानीय तहमा पार्टी कामका समस्या र समाधान राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। अहिलेसम्म विश्वका शक्तिशाली देशहरूले गरिबी निवारण गर्न नसकेको बताउँदै उनले सयौं वर्षदेखि समृद्धि हासिल गरेर दुनियाँमा विकसित भनेर कहलिएका देशमा पनि समस्या भएको बताएका छन्। प्रधानमन्त्री ओलीले कम्युनिस्ट पार्टीले मात्र विकास र समृद्धि ल्याउन सक्ने भन्दै चीनको दृष्टान्त देखाएका छन्। उनले कम्युनिस्ट पार्टीले मात्र जनताको सेवा गर्ने जिकिर समेत गरे। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक केही बेरमा सुरु हुँदैछ। बैठकले पार्टी केन्द्रीय सदस्यहरूको कार्यविभाजन र कार्ययोजना टुङ्गो लगाउनेछ। शनिबारको स्थायी कमिटी बैठकमा आगामी कार्ययोजना र कार्यविभाजनबारे छलफल भएको थियो। नेता जगन्नाथ खतिवड़ाले छलफल आज पनि चल्ने र कार्यविभाजन टुङ्गो लगाउने बताएका छन्। पार्टीको नयाँ कार्ययोजना र कार्यविभाजन टुङ्गो लगाएर बैठक आइतबारै सम्पन्न गर्ने तयारी छ। नयाँ धान भित्राएको खुसियालीमा नेवार समुदायले आज यमरी पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउँदैछन्। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिनमा मनाइने यमरी पूर्णिमालाई यमरी पूर्णि पनि भनिन्छ। नेवार समुदायको ठूलो चाडका रूपमा मनाइने यस चाडलाई खाद्य पदार्थको रसिलो चाडका रूपमा लिइन्छ। यमरी नयाँ धानबाट बनेको चामलको पिठो, चाकु र तिलबाट बनाइन्छ। यमरी बनाउन आज बिहान सबेरैदेखि घरका महिला व्यस्त हुने गर्छन्। नुहाई धुवाई सकी घरमा लिपपोत गरेर यमरी पकाउने प्रचलन छ। यो पर्वलाई नेवार समुदायले नव अन्नप्राशनका रूपमा मनाउने गर्दछन्। यमरीमा दुधबाट बनेको खुवा र चाकु तथा तिल समेत राखेर डल्लो बनाइन्छ। नेवार समुदायले धान राख्ने भकारी वा कोठीमा पूजा आराधना गरेर यमरी पूर्णिमा मनाउँछन्। चेलीबेटीको गर्भ रहँदा गर्भमै बालकको पूर्ण स्वास्थ्यको कामना गर्दै माइतीबाट उनीहरूको घरमा तिल र चाकु भरिएको यमरी सगुनका रूपमा उपहार पठाउने चलन पनि नेवार समुदायमा छ। आजै धानको विधिपूर्वक पूजा आजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइँदैछ। मङ्सिरमा धान भित्र्याइएपछि शुक्ल पूर्णिमामा धान गणेश, कुलदेवता, गैडु देवता, गोठ देवता, महारुद्र, महालक्ष्मी लगायत देवताको पूजा गरी नयाँ भित्रिएको धान कुटेर चामल बनाउने, त्यसबाट पिठो पिँधेर सेल, बाबर, पुरी, मालपुवा बनाएर चढाउने परम्परा छ। किराँत समुदायले आज धुमधामसँग उधौली पर्व मनाउँदैछन्। मार्गशीर्ष शुक्ल पूर्णिमाका दिन आज पितृको मान र प्रकृतिको सम्मानका रूपमा उधौली पर्व मनाउन लागि हो। उधौलीको अवसरमा किराँत समुदायका याहकाले चासुवा, सुनुवारले फोलस्यादर, राईले उधौली सकेला र लिम्बूहरूले चासोक तङनाम मनाउँछन्। किराँत भित्रका जात जातिले यो पर्वलाई फरक फरक नाम दिए पनि समग्रमा उधौलीका नामले चिनिएको छ। किराँत समुदायले अन्नबाली पाकेपछि इष्ट देवतालाई चढाउने खानका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई उधौली पर्वका रूपमा मनाउँछन्। बाली लगाउने बेलामा भने किराँत समुदायले उभौली पर्व मनाउने प्रचलन छ। भूमि पूजा गर्दै आज बिहानैदेखि किराँत महिला तथा पुरुष जातीय वेशभूषामा सजिएर विभिन्न नाच सहित पर्व मनाउँछन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको संविधान र शिक्षा नीतिमा बालबालिकाका लागि अनिवार्य र निशुल्क शिक्षाको व्यवस्था स्पष्ट पारिए पनि कार्यान्वयन हुन सकेको छैन। अझै पनि 2 लाख भन्दा बढी बालबालिका विद्यालयभन्दा बाहिर छन्।
नेपालको संविधानको धारा 31 को शिक्षा सम्बन्धी हकको उपधारा 2 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हकको व्यवस्था छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मा पनि माध्यमिक तहको शिक्षा निशुल्क गर्ने व्यवस्था छ। त्यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को उपदफा 2 मा गाउँपालिका तथा नगरपालिकाको काम, कर्तव्य र अधिकार अन्तर्गत खण्ड ज आधारभूत र माध्यमिक शिक्षातर्फ बुँदा नम्बर 16 मा निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन तथा छात्रवृत्तिको व्यवस्थापन सम्बन्धमा व्यवस्था गरिएको छ। यति मात्र होइन, विद्यालय शिक्षा 2080 मा पनि विद्यालयको शिक्षा पूर्णत निशुल्क बनाउने प्रस्ताव गरिएको छ। विधेयकमा भने निशुल्क शिक्षा हुने कि नहुने भन्नेमा अप्ठ्यारो देखिएको छ। अन्तर्राष्ट्रिय अभ्यास भएकाले निशुल्क शिक्षा लेख्नुपर्ने बाध्यात्मक परिस्थिति भए पनि कार्यान्वयन गर्ने आधार के हुन् त भन्नेमै अन्यलता रहेको विज्ञहरू बताउँछन्।
निशुल्क शिक्षा हुने कि नहुने त्यो अर्को अप्ठ्यारो रहेछ। निशुल्क शिक्षा लेख्नुपर्ने बाध्यात्मक परिस्थिति किनभने अन्तर्राष्ट्रिय अभ्यास छ। लेखिसकेपछि निजीमा पढाउनेलाई पनि पैसा दिनुपर्छ भनेर भन्ने जनमत बनिया छ। त्यो स्कुलमा पनि केही पैसा लिनु हुँदैन भन्ने किसिमको दृष्टिकोण बनिया छ। त्यो कुरो त होइन नि। कुरो त के हो भने ए यतिसम्म सरकार दिन्छ, यति चाहिँ नि तिमीले हाल्नुपर्छ भन्न सक्ने किसिमको हिसाब चाहिँ गर्न सक्ने तागत भइदिया भए त्यो दोस्रो सम्भावना रहेछ।
सामुदायिक विद्यालयलाई सुधार गरेर निशुल्क शिक्षाको कानूनको कार्यान्वयनको पाटो खोज्नु भन्दा पनि सबै निकाय निजी विद्यालयको वकालत गर्दै हिँड्छन्। सरकारवाला निकाय नै शिक्षा क्षेत्रमा निजी विद्यालयको योगदानको गुणगान गाउँदै छोराछोरी निजीमै पढाउनुपर्छ भन्ने अभिव्यक्ति दिनमा व्यस्त रहँदा निशुल्क शिक्षाको कुरा कागजका पानामै सीमित रहेको छ।
निजी क्षेत्रको विषयमा अहिले धेरै धेरै न्यु खोज्नु हुँदैन। अहिले निजी क्षेत्रले कमसेकम नेपालको यही जागिरीमुखी शिक्षामा इज्जत धान्या त उसैले छ नि। 29-30% अस्तिको एसीमा जाने निजी क्षेत्रबाट पास गरेका छ। 17-18% जाने हाम्रो सामुदायिक विद्यालयबाट पास गरेका छन्।
प्रभावकारी कार्यान्वयन गर्ने भनेरै कानुनी व्यवस्था गरिन्छ, तर तोके बमोजिमको व्यवस्थाको कार्यान्वयन गर्न न त कुनै खाका तयार पारिन्छ, न कार्ययोजना बनाइन्छ, न त यसको कार्यान्वयनका लागि समन्वय र सहजीकरण नै गरिन्छ। नेपाल सरकारको तथ्याङ्क अनुसार आधारभूत शिक्षा उमेर मानिने 5 देखि 12 उमेर समूहका अझै पनि 2 लाख भन्दा बढी बालबालिका विद्यालय भन्दा बाहिर रहेका छन्। औसतमा आधारभूत तहमा झण्डै 3% बालबालिकाले विद्यालय छाड्छन्। संविधानमै निशुल्क शिक्षाको स्पष्ट व्यवस्था हुँदाहुँदै पनि यतिका धेरै संख्यामा बालबालिका विद्यालय बाहिर हुनु सुखद पक्ष पक्कै पनि होइन।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विश्वका शक्तिशाली देशहरूले पनि गरिबी निवारण गर्न नसकेको प्रधानमन्त्री ओलीको भनाई। कम्युनिस्ट पार्टीले मात्र देश र जनताको सेवा गर्ने जिकिर। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठक केही बेरमा सुरु हुँदै पार्टी केन्द्रीय सदस्यहरूको कार्य विभाजन र कार्य योजना टुङ्गो लगाउने। नेवार समुदायले आज यमरे पूर्णिमा पर्व हर्षोल्लासका साथ मनाउँदै धान्य पूर्णिमा पर्व र किराँत समुदायको उधौली पर्व पनि आजै। दक्षिण कोरियाको संसदद्वारा राष्ट्रपति युन सुक योल विरुद्धको महाअभियोग प्रस्ताव पारित। प्रधानमन्त्री हान डक सोलाई कार्यवाहक राष्ट्रपतिको जिम्मेवारी। र नेपाल प्रिमियर लिगमा काठमाडौँ गोर्खाज विजयी। आजै दिउँसो सुदूरपश्चिम र पोखरा एभेन्जर्स भिड्दै। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।